ज्यू हेल्पिङ मिडिया एन्डका उहाँ एउटा मिडियाकर्मी पनि हो र लामा गुरु पनि हुनुहुन्छ। उहाँको हातबाट साँच्चै नानीले आशीर्वाद थाप्नु भएको छ, फुलको माला पहिरिनु भएको छ। पक्कै त्यो इच्छाहरू पुरा हुनेछ भन्ने आशा राख्दै फेरि पनि म हाम्रो प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सुरुवातीको क्रमलाई अगाडि बढाउन अनुमतिका साथ म यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक नमन व्यक्त गर्दछु। आज दृष्टिविहीन सामाजिक संस्थामा बस्दै आउनुभएका, स्थायी ठेगाना ललितपुर जिल्ला गोदावरी बडीखेलमा बस्नुहुने उर्सला पहरी सामाजिक संस्थाका जेहेन्दार विद्यार्थी जो हुनुहुन्छ, उहाँले आफ्नो शिक्षालाई अगाडि बढाउने सिलसिला सँगसँगै इन्टरनेसनल गेममा हाम्रो मित्र राष्ट्र श्रीलङ्कामा जानुभई आफ्नो जन्मभूमि नेपाललाई उच्च स्थानमा चिनाउँदै उहाँले श्रीलङ्कामा पुग्नुभई कराटे च्याम्पियन चौथो इन्टरनेसनल गेममा उहाँले आफ्नो जित हासिल गर्दै गोल्ड मेडल हात पारी सफलताको शिखरमा पुग्नु भएको छ, विजय सफल गरेर आउनुभएको छ। र उर्सला पहरीज्यूलाई हामी दृष्टिविहीन सामाजिक संस्थाका तर्फबाट आज सम्मान गरिने यो कार्यक्रममा उपस्थित हुनुहुने हजुरहरू सम्पूर्णलाई म फेरि पनि हार्दिक नमन व्यक्त गर्दै विद्यार्थी उर्सला पहरी आज आफ्नो जन्मभूमि नेपाललाई अन्तर्राष्ट्रिय जगतसम्म चिनाउँदै कराटे च्याम्पियन चौथो अन्तर्राष्ट्रिय गेममा विजय हासिल गर्दै स्वर्ण पदक लिएर आउनुभएको यी क्रममा हाम्रा गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 का सदस्य कृष्णहरि श्रेष्ठज्यूको भनाइ उहाँप्रति उहाँलाई उत्साह र अझ आउने आगामी दिनमा पनि यसै गरी अन्तर्राष्ट्रिय खेलमा फेरि पनि विजय हासिल गर्दै यसै गरी स्वर्ण पदक हात पार्दै सफलताको शिखरमा पुग्नु होला भन्ने कामनाका साथ केही भनाइ राख्नका निम्ति म हाम्रा आदरणीय यो सम्मान कार्यक्रमका सभापति कृष्णहरि श्रेष्ठज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
मेयरज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा भाइ बहिनीहरूलाई म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 वडा सदस्यको हैसियतले धन्यवाद टुङ्गाउन चाहन्छु। म यहाँ आउँदाखेरि हाम्रो त्रिकजीले हिजो मलाई फोन गर्नुभएको थियो, एउटा सानो कार्यक्रम छ, एउटा हाम्रो यहाँ आश्रममा बसेर एउटा अन्तर्राष्ट्रिय गेम खेलेर आउनेले उहाँलाई एउटा स्वागत कार्यक्रम मात्र हो, अरू केही पनि होइन भनेको थियो। यो एउटा सानो होइन त्रिकजी, यो एउटा गौरवको हो। हाम्रो गोकर्णेश्वर नगरपालिकाले अहिले करोडौँ लगानी गरेर खेल क्षेत्रको लागि हुने स्ट्रिमहरू बनाइरहेको बेलामा एउटा यो गोकर्णेश्वर नगरपालिकालाई नै चुनौती जस्तो लागिरहेछ मलाई। एउटा सानो संस्थाले बसेर खेल खेलाएर अहिले अन्तर्राष्ट्रिय स्तरमा स्वर्ण पदक अहिले पाँचौँ खेलमा हुनुभयो त पाँचौँ खेलको स्वर्ण पदक विजेता भएर नेपाल फर्केर आएर चाहिँ यही संस्थामा भनेपछि यो एउटा यो मिडियाले सायद अलिकति भयो भने हामी मेयर साहबले नै हेर्दाखेरि अलिकति झस्किएला कि भोलि मेयर साहब पनि यही ठाउँमा दौडेर आउनु सक्ने सम्भावना देख्छु म। जानकारी त गराइहाल्छु। यो तपाईँहरूले चाहिँ म चाहिँ वडाको तर्फबाट आएँ, मैले धेरै धेरै बधाई दिन चाहन्छु र म वडाको तर्फबाट गेम क्षेत्रमा अब आउने कुनै पनि खेलमा सहभागी हुनुभन्दा अगाडि वडामा जानकारी गराउनुहोस् र वडाको तर्फबाट म सक्दो सहयोग गर्ने वचन पनि व्यक्त गर्दछु। अब यो नानीलाई यो त्यत्तिकै गेममा छोडिहाल्नु नहाल्नु, गेम भनेको चाहिँ अझ जति खेल्नु पुग्दैन। अब तिम्रो एउटा दायित्व पनि तोकेको छु, यहाँ भएको भाइ बहिनीहरूलाई बिहान अलिकति चाँडो उठाएर यसो एक्सर्साइज पनि गराउनु, तिमी जस्तै अन्तर्राष्ट्रिय स्तरमा पुग्ने सफल पनि बनाउन सकिन्छ भने कोही कोहीलाई। र अब म यो कार्यक्रममा देखेँ भाइ बहिनीहरूलाई चाहिँ मैले चिनेँ, अब म मेयरसँग उपमेयरसँग पनि कुरा गर्छु र यत्रो हाम्रो नगरपालिकाले करोडौँको एक नम्बरमा कबड हलहरू बनाइरहेका छन्, त्यहाँ गेम खेल्नको लागि भनेर अब ती गोकर्णमा भयो, थुप्रै ठाउँमा छन्। अब यी नानीलाई सम्भवतः सानो सानो भाइ बहिनीहरूलाई प्रशिक्षण दिनको लागि पनि म कुनै पनि स्कुलमा पनि पहल गरिदिन्छु। नानीको इच्छा छ कि छैन होइन, त्यसमा बापत अलिकति नानीलाई केही स्यालेरी पनि आउला, त्यस बापत नानीलाई अलिकति संस्थालाई नै सहयोग पनि हुनेछ। र म अबको यो गेम खेल्न गएको कहिले के भन्ने कुरो मलाई केही पनि थाहा पनि भएन। मलाई त उहाँले हिजो फोन गरेर एक्कासी आज यसरी गेम जितेर आउँदैछ एउटा यही संस्थाको नानी भनेर म यहाँ आएको। नानीको अनुहार पनि हेर्नु पाइयो, दर्शन पनि पाइयो। यस्तो एउटा अन्तर्राष्ट्रिय खेलाडी मेरो वडामा संस्थामा दर्ता भएको संस्थाको विडम्बना ठाउँ नपाएको कारणले 2 नम्बर 1 नम्बर आएर बसेको हो। अब कुनै पनि गेममा जानु खेल खेल्नु जानु छ भने अगाडि नै जानकारी भइहाल्छ, वडामा सम्पर्क गर्नुहोला। मेरो नम्बर पनि यहाँसँग छ र त्यसमा म पूर्ण वडाको तर्फबाट सहयोग गर्छु र साथसाथै नगरपालिकामा पनि पहल गरेर केही नानीलाई सहुलियतको लागि म व्यवस्था मिलाउने वातावरण म मिलाउन चाहन्छु। हस्, धन्यवाद।
गुरुज्यूबाट उहाँलाई माला लगाई दिनुहोला, माला लगाई सम्मान गर्नुहोला भन्दै उहाँलाई हार्दिक अपिल गर्न चाहन्छु कुम्भ लामा गुरुलाई। त्यसै गरी हाम्रा छिमेकी राष्ट्र श्रीलङ्का पुग्नु भएर कराटे च्याम्पियन पाँचौं गेममा पक्कै पनि आफ्नो एउटा यो खेललाई उच्च स्थानमा पुर्याउँदै स्वर्ण पदक हात पार्नुभएको यी सो अवसरमा जेएनआर खेलाडी उर्सला पहरीज्यूलाई सम्मान पत्र हस्तान्तरण गर्नका निम्ति हाम्रो हरि श्रेष्ठज्यूलाई म विनम्रता अनुरोध गर्दछु।
आज हाम्रो दृष्टिविहीन आमा घरमा दिदीले यसरी उर्सला दिदीले गेम जितेर आउँदाखेरि साँच्चै यहाँको भाइ बहिनीहरूलाई पनि एकदम हर्षित हुनुभएको होला, ऊर्जा बढेको होला र भोलि हामी पनि दिदी जस्तै हुन सक्छौँ भन्ने लागेको छ मेरो मनमा। र नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै उर्सला नानीलाई यस दृष्टिविहीन आमा घरमा आएर यस्तो दुःखमा आएर उहाँ पनि एउटा दुखीको गरिबको छोरी भएर बाबा आमाले पढाउन नसकेको बेला होस्टेल बसेर पढेर पनि यति ठुलो ठाउँमा पुगेर नेपालको नाम राख्नुभयो। यो व्यक्तिको नाम होइन, यस संस्थाको नाम होइन, नेपालको नाम राखेर आउनुभयो। उहाँलाई हृदयदेखि धन्यवाद आभार प्रकट गर्दै उहाँलाई फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउने दिनमा अझै खुसी र अझै जानुपर्ने उसले धेरै ठाउँ छ, तुरुन्तै जापानमा अनि अस्ट्रेलियामा खेल हुँदैछ, त्यो खेलमा पनि साँच्चै विजेता भएर आएको होस् भनेर आशीर्वाद प्रकट गर्दै फेरि पनि म हाम्रो हृदयदेखि फेरि पनि म धन्यवाद दिँदै हाम्रो यसको सानो कार्यक्रमका प्रमुख अतिथिज्यू लामा गुरुज्यू, हेल्पिङ मिडिया एमका उहाँ एउटा मिडियाकर्मी पनि हो र लामा गुरु पनि हुनुहुन्छ। उहाँको हातबाट साँच्चै नानीले आशीर्वाद थाप्नु भएको छ, फुलको माला पहिरिनु भएको छ। पक्कै यो इच्छाहरू पुरा हुनेछ भन्ने आशा राख्दै फेरि पनि म हाम्रो प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि यहाँ उहाँले संस्था यता भए तापनि धेरै ठाउँमा जग्गा खोजियो, धेरै उहाँ पनि कुद्नुभयो, हामी धेरै कुद्यौँ, धेरै खर्च गरियो, जग्गा हामीले भने जस्तो नपाएको कारणले आज भाडामा बस्नु परेको अवस्था आएको छ। र पनि यो कुरालाई पनि फेरि पनि काहीँ लडेर काहीँ बुझेर पक्कै पनि उहाँले हामीलाई व्यवस्थित गर्नुहुन्छ भन्ने आशा राख्दै चाहिँ यहाँ करिब अरुण दाई स्कुलमा वर्षमा 60-70 हजार लाग्ने ठाउँमा चाहिँ आज 2 नम्बर वडाले यहीँ बस्ने एकदम पीडित बच्चालाई इन्जिनियर पढाउनु भएको छ यो वर्षदेखि। त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2 नम्बर वडा सबैभन्दा अझै जोसिलो अनि जाँगरिलो 2 पटकसम्म वडा अध्यक्ष वडा सदस्य जितेर आउनुभएको हाम्रो कृष्णहरि सर अझै हाम्रो ब्लाइन्ड अपाङ्गहरूको क्षेत्रमा साँच्चै हामीलाई अझै घाँस बाँस कपासको सबैभन्दा आवश्यकता हुन्छ। तेरो बाँसको लागि अझै पनि कुनै ठाउँमा जग्गा हेरेर व्यवस्थापन गर्नुहुनेछ भन्ने आशा राख्दै फेरि पनि अनि हाम्रो कुङ्गा गुरुलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो ठाउँसम्म आउनुभयो। सधैँ यहाँ रासन पानीदेखि लिएर कपी कलम विभिन्न किसिमका सामग्रीहरू कहिले जुत्ता ल्याएर सहयोग गर्दै आउनुभएकोमा हिजो मात्रै पनि यत्रो धेरैजनालाई मिठो खाना खाएर चाहिँ आउनुभएको थियो, फेरि आज आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज फेरि पनि उर्सला नानीलाई आफ्नो हौसला र आफ्नो ऊर्जालाई कहिले पनि नमार्नु, सधैँ निरन्तर रहनु र उहाँको जीवनमा साँच्चै उत्तरोत्तर प्रगति होस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै आजको यो जुन नानीलाई सम्मान गर्ने कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै म नानीलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, नमस्ते।